के हो? ओ my God. हो यो मेरो
सुभाषियन।
Only one.
कुलाबाट निक्ल्यो भने त झन्।
गाइज हाम्रो चाहिँ रात पर्यो। साथीहरू मेरो हालत यस्तो छ, देख्न सक्नुहुन्छ। हेलो गाइज, मेरो सुरु भयो भिडियो। हैरान पारेको छ है। म यहाँभित्रको हाम्रो चिल्ड्रेन पार्क देखाउँछु भनेको थिएँ, कोही बात नै। आज चाहिँ मौसम यति चिसो छ गाइज, यति चिसो छ नि, बल्ल दसैँ तिहार आए जस्तो फिल हुन लागेको छ। अलि अलि दसैँ त गइसक्यो, बट आएको जस्तो लागेन। त्यसैले चिसो गरेको।
कस्तो मजा आएको बल्ल।
के भनिस् रिना? किन? साथीहरू हाम्रो चाहिँ खेतमा प्रवेश भइसक्यो। मर्निङ भ्यू देख्न सक्नुहुनेछ। सर हामी घट्टामा जाडो भएर अलिअलि भाँडा मोलिदिएर आएको। यहाँ चाहिँ आज चाहिँ हाम्रो साहिली भाउजूको यस्तो शीत छ कठे, साहिली भाउजूको खेत काट्न आएको छौँ हामी। ए खेत काट्न है, धान काट्न। त्यहाँ चाहिँ आमा छोरा आइसकेका छन्, त्यहाँ तल पुलु पुलु गरिरहन्। छ नमोज्दै आएछन् भाइ, आफ्नो त त्यस्तो। आमामामा
ल यहाँ पुरा खाली रहेछ नि।
चलो कस्तो जाडो भएको है।
मैले त सुगाबारी पुरा कपाल आएको अहिले घाम भएर
बिचरा आशिषलाई त नल्याए भए नि हुन्थ्यो हामीले।
बिचरा काम गरेको कतिको भने
आइया घर मजाले गेम खेल्दै बस्दै गर्थ्यौ नि, होइन र आशिष?
जानु पाल्केर
यता यता
यो कोइला झाँट्ने हो तर
आज झार्छन् होला नि त, बस्नुहोस् हामी पहाडीको बारेमा जान्छौँ।
आज झाँट्छन् होला।
यो शीत देखेर म त होइन र, होइन र, होइन र, होइन र।
फेरि हरियो देखिने क्या है।
कुन हो र यो है?
के ऊ त माथि पर्छ
भाउजूको। ए झन् बालाले शीतै शीत बनाउँछ र पूजा, त्यसरी नहिँदैन। यो हिँडिरहेको चाहिँ हाम्रो हो गाइज, आज उठाउने। गाइज अब हामी धान काट्न सुरु गर्छौँ। भौती त बनेको छैन,
त्यही पनि परेको छु अलिअलि भन।
कोही बात नै। सुरुमा फुटार्ने होला है। के गर्नु त बरै, काम गर्न पर्यो। अरूले गरिदिएपछि अरूको पनि आफ्नो अरूले गरिदिएपछि
त्यत्रो गरेर पूजा हुन्छ कि अहिले मर्नु
पाउँछ के पाउँछ भाइ।
त अहिले घामले पोल्यो भने अहिले अल्छी लाग्छ
खोइ छ टन्ने छ र,
हो।
टन्ने छ र, टन्ने छ।
यताबाट लाग्दैन र। ए उठाउने बेला घाम उता लाग्छ कि उता लाग्छ र?
उठ्यो अस्ताउने होइन, अस्ताउने यताबाट अस्ताउँछ। ए अस्ताउँदै आउने हो,
ए अस्ताउँदै आउँछ, अस्ताउँदै जाने भन्न, अस्ताउन जाने भन्न बोतल।
अस्ताउँदै जाने हो क्या? अस्ताउने आपको त कुछ पता नहीं होइन कि अस्ताउने।
अनि के उता गएछ फेरि यता फर्किन्न। फेरि ओसार्न पर्छ कि किनभने हाम्रो बाउ घाममा काम गरी काम गरी तन्दुरुस्त तन्दुरुस्ती हो कि के हो
तन्दुरस्त भन्न नि आएन। यस्तो दामी आयो नि त्यो भित्री न।
हान्नु भएन फेरि। ला
ए
त्यसको आँखा पाकेर भैरवा गएको कि
गाइस, हामीले चाहिँ यति काटिसक्यौँ धान। त्यहाँ सक्नुहुनेछ। ऊ कस्तो राम्रो देखेको। ऊ त्यहाँ हाम्रो फुपूर हुनुहुन्छ, कस्तो क्युट देखेको, मुस्कान दिँदैछन् उनलाई त्यहाँदेखि। हाई
अब त सुत्छ कि तल तल्लोमा नराख्ने
काटिसक्यौँ। कस्तो राम्रो। गाइस, यहाँ चाहिँ हाम्रो दाइले मिसिनले धान काट्दै हुनुहुन्छ। अब मिसिनलाई खाना हालिदिनु ला, खाना खुवाउँदै हुनुहुन्छ मिसिनलाई। जाम्या। फाइनली साथीहरू, हाम्रो चाहिँ आजबाट धान काटेर सकियो। मेरो पापा अब हाम्रो भोलि पर्सि पर्सि 3 दिन उठाउन छ, त्यसपछि हाम्रो सकिन्छ, हामीलाई तिहार लाग्छ होइन र? त्यसपछि हाम्रो रोटी बेल्न सुरु हुन्छ गाइस।
त्यहाँ त पहिरो गएको
गाइस, म त दगुरे यिनीहरूलाई छोडेर। तर यता चाहिँ अहिले यिनी काँस के भन्छ अरे, यिनीहरू निस्केछ है।
पहिला निस्केको थिएन होइन?
अँ पहिले थिएन, अहिले चाहिँ निस्केछ कि यिनी घाँसहरू। हेर्न सक्नुहुन्छ यस्तो दामी छ। यहाँ त हिलो पो रहेछ, नहेरिकन हिँड्नलाई।
खोले साग कति राम्रो रहेछ, खोले साग बाक्लो रहेछ है।
खै हेर त दिदी, तर मसिनो छ, झ्याउ हुन्छ हौ।
मन्टा कति राम्रो
मन्टा मन्टा टिप्ने हो र?
मिठो हुन्छ यसले कहाँ जरै टिप्छ नि त।
मैले मजा लाग्छ।
ऊ त्यता माथि नै हुन्छन्। अँ कि लगाउँ न, कस्तो माछा हेर त।
कसले बनाउँछ त?
यसको त मलाई त बास्नै मनपर्छ कि।
कति महँगो बिक्री हुन्छ गाडी काठमाडौँ।
सुलाल तानेर माथि
गाइस, बेल्ती बेल्ती बेल्ती, यो के हो? Oh my god, oh my god. यहाँ अर्को पनि छ, अर्को देखिए इधर। ओ दुईटा यहाँ अझै छ गाइस, म यहाँ ढल्छु। यो चाहिँ सरल खा रहेछ, किन फाल्नु र होइन, म त फाल्नेमा पर्दैन गाइस। यहाँ अर्को पनि भेट्टाएँ। यहाँ छ कतिमा देखाएको थिएँ अरे, अघि देखेर एउटा देखेर ऊ त देखेर आएको खास। बेल्ती भनेपछि त म अस्ति खलङ्गा जाँदा होइन, त्यो बेल्ती देखेर गाडी बिग्रिएको थियो, त्यही रोक्या भने म त दगुर्दै जान्छु भनिरहेको थियो के। कस्ता राम्रा यत्र यत्र बेलौती त। यति भएपछि के चाहियो र, के चाहियो र यति भएपछि मलाई? यहाँ टुप्पामा हेर्छु, यहाँ पनि देखेर आएको थिएँ म। काँचो रहेछ, यसो पाकेको कतिमा देखेको थिएँ। थाहा छैन, चप्पल त्यही झारे हो। गाइस, यही हो बेल्तीको बुटो।
त्यहाँ बसेका छन् मेरो बेल्ती माग्नेहरू, दिनुपर्छ। अब गोजीमा हाल्नुपर्छ, गुनियोमा हाल्नुपर्छ ल। अब गुनियोमा हाल्नुपर्छ ल। 2 3 4 5 6 7 8 9 10 वटा। यो मेरो यस्तो खुसी त म लाइफमा। अब के गर्ने, भाँडो नभएपछि यस्तै त गरेर जाउँ।
यो
साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ मेरो बेल्ती माग्नेहरू बस्दैछन्। आइया यिनीहरूलाई म दिन्छु कस्तो राम्रो बेल्ती। ल आइज, यसलाई धेरै के हुन्छ गाइस, हामी बेल्ती खाएर बेल्ती
सक्छ
एमए यतिको त हुनु पर्यो नि।
दुःख गरे भने
अनि वाह, अर्ग्यानिक बेल्ती किन्न पाइए त म त जान्थेँ यार, रात मन पर्छ।
दाँतमा गेडा अड्किन्छ र
दालमा त जे खाँदा नि अड्किन्छ नि। बाई, दिउँसो फेरि धान उठाउँछ हाम्रो। गाइज हामी बिहान धान काटेर हामी फेरि जान लाग्छौँ।
बेलामा
गाह्रो छ हाम्रो जिन्दगी, पोकाएर पोके बोकेर हिँडेको छौँ।
त्यही ग्याङ त्यही गाङ हिँडे हिँडे फेरि आउँछ
ऊ कुम्ला र कुम्ली बोकेर गाह्रो छ।
धौ
करा खाकेर गाडी त होइन र। फेरि धान झाट्न छ। भोलिबाट चाहिँ काटेर आजबाट चाहिँ काटेर सकियो, भोलि चाहिँ झाँटेर सकिन्छ। त्यसपछि हाम्रो सुरुवात हुन्छ रोटी
घाँस गोडा होइन कि आदन झाट्ने न र आदन झाट्ने न धान
हाल्नेमा। अब हामी खेत पुगेर देखाउँछौँ है गाइस।
नझाट्ने हुन्छ अँ त्यस्तो
हाम्रो चाहिँ बाबाले
अब त आएन कि चाँडै, अब बिहान आएन त
तैल बनाएको छ कि अर्को।
सकिनु माउले काटेर
यो बुटमा हामी सानो छँदै यति खेल्थ्यौँ, यति खेल्थ्यौँ रोपाइँमा, साह्रै मजा आउँथ्यो फुङ्गाल्न,
अब यसका गेडाले त हामी त हान हान पनि
कस्तो मजा आउँथ्यो। के रे यसको नाम?
चचलहरू त फलेकिन।
बुढो भएर
उहाँ नउ गरेर अब त्यही गर।
गर्ने हो। देख्नुभयो हाम्रो माला बाबाले कति गाली गर्नुहुन्छ, कति धेरै माया गर्नु।
तँलाई यसो गरेर काम गर्ने।
मैले छाता ओढाइदिन्छु, आमाले धान उठाउनुहुन्छ।
गाइस मेरो काम चाहिँ धान थुपार्ने, देख्न सक्नुहुन्छ।
डमरीले
गाइस यिनीहरू देख्न सक्नुहुनेछ,
सन्जु
धान झाट्नेवाला हुन् यो ग्रुप।
अस्ति नै किरण कामा धान काट्दाखेरि पहिला त मची मची काट्यो, त्यहाँ त पछ्यार्दा भोलि अहिले झाल बेला मैले के भने हे सन्जु।
देखि टोइलेटमा खाना रे। मजाक गर्छु। फाइनली साथीहरू हाम्रो धान सकियो, भोलिको लागि छ फेरि। यो चाहिँ भाउजू, यो चाहिँ मेरो दिदी। राम्रा छौ के राम्रा छ। गाइस हाम्रो चाहिँ सकियो अब लास्टै यो बोकाइ पनि सकाइ पनि।
हो भिडियो बनाइदिनु,
धेरै नबोल, चुप लाग।
धेरै भिडियो नबनाउनु, खस्नुलाई।
दा गर्दा ल मिल्दैन।
यही
यहाँ त कस्तो दुलो रहेछ।
झन् नि मोबाइल ल्याएपछि
होइन के दुला रहेछ के यहाँ फेरि अर्को। गाइस म लडे झन्डै मुसाको दुलाभित्र पसेँ।
बाजे खाने हो र। बाजे
अरू ल्याइदिया हो then
बाजे ओ बाजे
ए 5 रुपियाँ एउटा खाले चक्लेट किन ल्याइदिएको त एउटा खाले चक्लेट ल्याइदियो। ल ल कस्तो आवेश बाहिर भनेर
नाम त ल्याइदिएको थियो
रक्सी दिनु भएको छ अरे
आवेश नयाँ लानु भन्छ।
रक्सी
बस्ने
म झार्छु आशिष गर ल।
के म लग्नु र भारी
आशिष सिधा हेर, यता देखाइदिनु मलाई।
बिन हो तपाईँको नाम लिँदैछ है।
माइली भाउजूलाई
छोडिदिएको छैन ल
बानेर भइयो
यति अङ्कल यति गर्छु।
भएको ल छोडिदिएको ल
बल्ल बल्ल गर्नु माछा
अरू खाएर खा भयो नि त होइन, म झार्छु तिमीले खाँदी गर नि।
ल एकछिन छोडिदिएको ल। तपाईँले गर्नु भयो अनि आतुर लाग्दैन त अनि।
त्यो पनि।
बाल्टी फाल्तु पूजा ए रत्न ए अड्डाउन लाग्थ्यो। फाइनल साथीहरू हाम्रो सकिसक्यो। आइया मैले चाहिँ यहाँ बाबालाई यो पठाइदिँदैछु, पुऱ्याइदिँदैछु। मलाई गाली गरिरहेछन् सबैले। देख्न सक्नुहुन्छ म कति काम गर्छु, कति काम गर्छु भनेर। यहाँ चाहिँ धान उठाउँदै हुनुहुन्छ सबैजनाले। म चाहिँ यहाँ यो उठाउँदैछु। बाबा चाहिँ चुलीमा हुनुहुन्छ।
के गर्यो भने बालो राम्रो छ चडाको सम्म धानसम्म नछोडेपछि
गाइस हामी चाहिँ धानको बारी बोकेर गयौँ। चडा होइन कि
मैले उमा चढाएको त्यो
हामी चाहिँ लाग्यौँ ल। सर खनिन्छ गाइस यो चाहिँ हाम्रो धान कति धेरै, अरे कति बाल त कति धेरै। ओहो ला यो क्यामेरा छोप हे मेरो पालो अब थाल्न मेरो पालो। I'm sorry.
यहाँ।
छोडे कुलाबाट निक्ल्यो भने त झन्
गाइज हाम्रो चाहिँ रात पर्यो। साथीहरू मेरो हालत यस्तो छ, देख्न सक्नुहुन्छ।
त्यहाँ पनि भ्याइछन्।
तल चाहिँ मम्मी छेमा दिदीहरू।
हो त्यही भएर यताबाट आइजाऊ भने हो।
ए
यो
राम्रोसँग आउनु है।
झन् घोडा दुख्ने, झन् त्यता अग्लो ढिकबाट गएर नि हुन्थ्यो र।
म त यहाँबाट निस्किनु सक्दैन नि, म बिस्तार निस्किन्छु, नआत्तिनु होला।